है यो हाम्रो लागि। अब यो पछि हामी गर्छौँ अन्तिम एउटा प्राणायाम छ है। अब हाम्रो चाहिँ समयले पनि छोड्दै छोड्दै आइसक्यो। गनी गनी 108 पटक, धेरै गर्दैनौँ। अरू बेला हामी चाहिँ त्यहाँ 5 मिनट पनि गर्थ्यौँ होइन, 10 मिनट पनि गर्न सक्छौँ। यो अब कपालभाति प्राणायाम, यसको बारेमा धेरैचोटि मैले भनि नै सकेको छु। यो पनि एकदमै उपयोगी विधि हो। यसलाई चाहिँ तर हामी यहाँ के जोड्छौँ भने कपालभातीमा हामीले यहाँ अभ्यास चाहिँ के गर्छौँ, हामी यसलाई चाहिँ अश्विनी क्रियासहित पनि हामीले गर्न सक्छौँ। यो चाहिँ हाम्रो विशेषता हो। त्यो प्रायः सबैले कपालभाति गर्दा त्यसो गर्नै पर्छ भन्ने छैन। अब मुख्य रूपमा कपालभातीको चाहिँ मुख्य रूपमा भनेको हाम्रो चाहिँ यो पनि यो शिरसँगै चाहिँ यो सम्बन्धित कपाल भनेको हाम्रो यो खप्पर, यो यसलाई चाहिँ एकदम तेजिलो बनाउने, यो एकदम भनौँ न एकदम हाम्रो होस जगाउने। अनि त्यसपछि हाम्रो चाहिँ यो विधि गर्दाखेरि चाहिँ श्वासकै विधि गर्ने हुँदाखेरि चाहिँ जस्तो दमको रोगीहरू जस्तो हुनुहुन्छ, श्वास प्रश्वासको केही समस्या हो, उहाँहरूलाई समेत पनि एकदमै यो लाभकारी हुन्छ। त्यसमाथि हामीले अश्विनी क्रियासहित पनि यसमा जोड्दाखेरि चाहिँ हाम्रो तल्लो पेटसँग सम्बन्धित विभिन्न अङ्गहरूसँग सम्बन्धित पाइल्स, प्रोस्टेटदेखि लिएर अब महिनावारी गडबडी आदि इत्यादि मैले धेरै व्याख्या गरिरहिनँ, त्यसलाई समेत पनि हामीले चाहिँ जोडेर गर्दाखेरि हामी अब के गर्छौँ, यो हातलाई यसरी अपान मुद्रामा राख्छौँ अनि एक श्वास एक झड्का गनी गनी 108 पटक है। त्यहाँभन्दा धेरै गर्दैनौँ किन हामीसँग समय छैन। म यसको चाहिँ फेरि सङ्गीत लगाउँछु है त। ल सुरु गरौँ। जिउ पुरा नहल्लियोस्, खालि नाभि मात्रै सङ्कुचित होस्। अनि नाभि सँगसँगै हाम्रो तर मलद्वार र हाम्रो चाहिँ मूत्रद्वार त्यो समेत पनि खुम्चिन्छ। शान्त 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 शान्त। अब हाम्रा विधिहरू पुराका पुरा सबै विधिहरूलाई हामीले सम्पन्न गरिसक्यौँ है। हेर्नु त, भ्याइ नभ्याइ एकदम दौडा दौड गर्दै भए पनि चाहिँ सबै विधिहरू चाहिँ सक्यौँ। ल हामी सबैलाई बधाई छ। एकचोटि हामीले एकचोटि ताली पड्काउँ ल सबैले है। ल हाम्रो चाहिँ भिडियो नखोल्ने मित्रहरू कतिजना अझै उहाँहरू कता कता के के गर्दै हुन्छ, मैले उहाँहरूलाई हेरेको छैन है। ल ल धेरैजना चाहिँ भिडियो नखोलिकन हामीलाई हेर्नु भएको रहेछ। ल यहाँहरूलाई धेरै धेरै अब धन्यवाद त दिनै पर्यो नि, अब के गर्ने हेर्नु त है। ल हेर्नु त, धेरै धेरै साथीहरू नयाँ नयाँ हाम्रो राजु विष्ट आउनु भएको छ, नयाँ चाहिँ साथी, हिजो अस्ति नआउनु भएको साथी, ल उहाँलाई पनि एकदम स्वागत छ। त्यस्तै अरू अरू को को चाहिँ साथीहरू भिडियो नखोल्ने साथीहरू पनि आज निकैजना हुनुहुन्छ है। ल निकैजना हुनुहुन्छ नयाँ नयाँ साथीहरू। आज समय हामीसँग छैन, पछि।